तस्मै श्री नमः। म आज श्रीमद् भगवद् गीता वाचन गर्न गइरहेको छु। आज हाम्रो नयाँ षोडशोध्याय सुरु हुन्छ। आज यहाँहरूले यसलाई पछ्याइदिनु होला, म वाचन गर्दै जान्छु। यो चाहिँ दैवी गुण सम्पदाको र आसुरी सम्पदाको गुणहरूको बारेमा वर्णन भएको अध्याय छ। ओम श्री परमात्मने नमः। अथ षोडशोऽध्यायः।
नमः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
अभयं सत्त्व संशुद्धिर्
अभयं
सत्त्वसंशुद्धिर्
ज्ञानयोग व्यवस्थितिः।
ज्ञानयोग व्यवस्थितिः।
दानं दमश्च यज्ञश्च।
दानं दमश्च यज्ञश्च।
स्वाध्यायस्तपार्जवम्।
स्वाध्यायस्तपार्जवम्।
अभयं सत्त्व संशुद्धिर्ज्ञानयोग व्यवस्थितिः दानं दमश्च यज्ञश्च स्वाध्यायस्तपार्जवम्।
अभयं
सत्त्वसंशुद्धिर् व्यवस्थितिः दानं दमश्च स्वाध्यायस्तप आर्जवम्।
अहिंसा सत्यम क्रोधस्।
अहिंसा सत्यमाक्रोधः।
त्यागः शान्तिरपैशुनम्।
त्यागः शान्तिरपैशुनम्।
दया भूतेष्वलोलुप्त्वम्।
दया भूतेष्वलोलुप्त्वम्।
मार्दवं ह्रीरचापलम्।
मार्दवं ह्रीरचापलम्।
अहिंसा सत्यम क्रोधस् त्यागः शान्तिरपैशुनम् दया भूतेष्वलोलुप्त्वं मार्दवं ह्रीरचापलम्।
अहिंसा सत्यमाक्रोधः त्यागः शान्तिरपैशुनम् दया भूतेष्वलोलुप्त्वं मार्दवं ह्रीरचापलम्।
मार्दवं हरिचापलम्।
अब तेस्रो श्लोकमा तेजः क्षमा धृतिः शौच।
तेजः क्षमा धृतिः शौच।
धृतिः शौचम्।
मद्रोहो नातिमानिता।
मद्रोहो नातिमानिता।
भवन्ति सम्पदं दैवी।
भवन्ति सम्पदं दैवी।
मभिजातस्य भारत।
अभिजातस्य भारत।
पुरै श्लोक वाचन गरौँ। तेजः क्षमा धृतिः शौच मद्रोहो नातिमानिता भवन्ति सम्पदं दैवी मभिजातस्य भारत।
क्षमा धृतिः शौच मद्रोहो नातिमानिता भवन्ति सम्पदं दैवी अभिजातस्य भारत।
अभिजातस्य भारत।
अब चौथो श्लोक। दम्भो दर्पोऽभिमानश्च।
दम्भो दर्पोऽभिमानश्च।
क्रोधः पारुष्यमेव च।
क्रोधः पारुष्यमेव च।
एव च।
अज्ञानं चाभिजातस्य।
अज्ञानं चाभिजातस्य।
पार्थ सम्पदमासुरीम्।
पार्थ सम्पदमासुरीम्।
दम्भो दर्पोऽभिमानश्च क्रोधः पारुष्यमेव च अज्ञानं चाभिजातस्य पार्थ सम्पदमासुरीम्।
दम्भो
दर्पोऽभिमानश्च क्रोधः पारुष्यमेव च।
अज्ञानं चाभिजातस्य
सम्पदमासुरीम्।
आजको अन्तिम श्लोक। दैवी सम्पद विमोक्षाय।
दैवी सम्पद विमोक्षाय।
निबन्धायासुरी मता।
निबन्धायासुरी मता।
मा शुचः सम्पदं दैवी।
मा शुचः सम्पदं दैवी।
दैवीं।
मभिजातोऽसि पाण्डव।
अभिजातोऽसि पाण्डव।
पुरै श्लोक। दैवी सम्पद विमोक्षाय निबन्धायासुरी मता। मा शुचः सम्पदं दैवी मभिजातोऽसि पाण्डव।
दैवी सम्पद विमोक्षाय निबन्धायासुरी मता। मा शुचः सम्पदं दैवी अभिजातोऽसि पाण्डव।
मा
सम्पदं
दैवीम् अभिजातोऽसि पाण्डव।
हरे कृष्ण। अब म यसको अर्थ वाचन गर्दैछु।
हरे कृष्ण।
श्री भगवानले भन्नुभयो, भयको सर्वथा अभाव, अन्तःकरणको पूर्ण निर्मलता, तत्त्वज्ञानका लागि ध्यान योगमा निरन्तर दृढ स्थिति र सात्विक दान, इन्द्रियहरूको दमन, भगवान देवता र गुरुजनहरूको पूजा तथा अग्निहोत्र आदि उत्तम कर्महरूको आचरण एवं वेदशास्त्रहरूको पठन पाठन तथा भगवानका नाम र गुणहरूको कीर्तन, स्वधर्म पालनका लागि कष्ट सहन अनि शरीर तथा इन्द्रिय सहित अन्तःकरणको सरलता भनेर पहिलो श्लोकको छ भने मन, वाणी र शरीरबाट कुनै प्रकार पनि कसैलाई कष्ट नदिनु, यथार्थ र प्रिय बोली, आफ्नो कुभलो गर्नेप्रति पनि क्रोध नहुनु, कर्ममा कर्तापनको अभिमानको त्याग, अन्तःकरणको उपरति अर्थात् चित्तको चञ्चलताको अभाव, कसैको पनि निन्दादि नगर्नु, सबै भूत प्राणीहरूमा हेतुरहित दया, इन्द्रियहरूको विषयहरूसित संयोग हुँदा पनि तीप्रति आसक्ति नहुनु, कोमलता, लोक र शास्त्र विरुद्ध आचरणमा लज्जा र व्यर्थ चेष्टाहरूको अभाव, तेज, क्षमा, धैर्य, बाहिरको शुद्धि एवं कसैमा पनि शत्रुभाव नहुनु र आफूमा पूज्यताको अभिमानको अभाव। हे अर्जुन, यी सबै दैवी सम्पदा लिएर उत्पन्न भएका पुरुषहरूका लक्षण हुन् भनेर भगवानले भन्नुभएको छ। अनि त्यस्तै गरेर हे पार्थ, दम्भ, घमण्ड र अभिमान तथा क्रोध, कठोरता र अज्ञान यी सबै आसुरी सम्पदा लिएर जन्मे उत्पन्न भएका पुरुषका लक्षण हुन्। दैवी सम्पदा मुक्तिका लागि र आसुरी सम्पदा बन्धनका लागि मानिएका छन्। तसर्थ हे अर्जुन, तिमी शोक नगर, किनभने तिमी दैवी सम्पदालाई लिएर उत्पन्न भएका छौ भनेर यी पाँचवटा श्लोकहरूमा भगवानले भन्नुभएको छ। नमो नमः। यसपछिका अरू प्रश्न गुरुजीबाट हुनेछ। मैले यो वाचन गरेँ। जय कृष्ण।
जय श्री कृष्ण। नमो नमः। श्रद्धेय पदम अधिकारी प्रभु, अत्यन्तै प्रष्ट वाचन सहित अर्थको पनि चर्चा गर्नुभयो।
नमो नमः।
हामीले श्रवण गर्यौं, उच्चारण पनि गर्यौं सबै श्लोकहरू, पाँचवटै श्लोकहरूको। र गीता बहिनी पनि आइसक्नुभयो। हरे कृष्ण। शम्भु गुरुदेव, प्रमिला बहिनी, प्रत्युष पण्डित बाबु, लक्ष्मी शर्माज्यू, विक्रम रिजाल सर, अम्बिका प्रसाद दाजु, रमेश गुरुदेव, पमनारायण दाजु, कमला माताजी, कमला गौतम सापकोटा माताजी, सङ्गीता दिज्यू, गोपी गुरुदेव, लक्ष्मी माताजी, सुनिता शर्माज्यू, बोधनाथ दाजु लगायत सबैलाई हार्दिक नमन, स्वागतम। आज 16औं अध्याय दैवासुर सम्पद विभाग योग पाँचवटा श्लोकहरू सुरुका। भगवानले बताउनुहुन्छ कि यो ज्ञानलाई आर्जन गर्नको लागि पात्रता चाहिन्छ। ज्ञानलाई त्यसै अड्याउन सकिँदैन। ज्ञान भनेको बहुमूल्य चिज हो। ज्ञान भक्ति भनेको अमूल्य चिज हुन्। बरु हिरा मोती खरिद गर्न सकिन्छ, बिक्री गर्न सकिन्छ, तर ज्ञान भक्ति भन्ने कुरो खरिद बिक्री गर्ने तुच्छ वस्तु होइनन्। यी अमूल्य चिज हुन्, बहुमूल्य चिज हुन्। कुनै मूल्यले आँक्न ताक्न सकिँदैन।
एकचोटि ज्ञान प्राप्त भयो भने सधैँको लागि मुक्ति हुन्छ। एकचोटि भक्ति प्राप्त भयो भने सधैँको लागि भगवत प्राप्ति हुन्छ। तर धन सम्पत्ति भन्ने कुरो एकचोटि प्राप्त भयो फेरि गुम्छ, फेरि कमाउनु पर्छ, फेरि गुम्छ। बारम्बारको हन्डा र ठक्कर खाएर जति दुःख पसिना बगाएर धन कमाए पनि भोलि फेरि त्यो अपुगै हुन्छ, नपुगै हुन्छ। धनले कहिले पनि हामीलाई निरन्तर सन्तुष्टि दिँदैन। धन सम्पत्ति न्यूनतम चाहिन्छ, तर चाहिन्छ भनेर धन नै पहिलो केन्द्रबिन्दुमा राख्न हुँदैन। त्यो स्वतः हुने चिज हो। परमात्माले हाम्रो प्रबन्ध गरेर पठाउनु भएको छ। संसारमा आउने बित्तिकै हामीले खाने, लाउने, बस्ने, हाम्रो गुजारा, दैनिकी जीविकोपार्जनको माध्यम, उपायहरू नाना प्रकारले रचिसक्नु भएको छ। हामीले कति पनि यसमा चिन्ता गर्नु पर्दैन। हामीले चिन्ता गरेको आफ्नो इच्छाको कारणले हो। मनमा धेरै इच्छाहरू गुम्साएपछि चिन्ता हुन्छ, त्यो इच्छाको पूर्ति हुँदैन, अनि के होला, कसो होला, के गरे होला, कसो गरे होला, छटपटी हुन्छ, भती हुन्छ, पोल्छ। न दिनमा भोक लाग्छ न रातमा निद लाग्छ। इच्छाले, चाहनाले जब हामी अतृप्त हुन्छौँ, मुख्य सारा दुःखको कारण नै डिजायर, इच्छा हो। इच्छा मात्र अविद्या हुनुपर्छ। त्यसैले दैवी गुणहरूको धारण गर्न सक्यौँ भने मात्रै हामी ज्ञानका अधिकारी बन्छौँ र तत्त्व ज्ञानको बोध भए पश्चात भगवानको भक्ति प्राप्त हुन्छ र भगवानको भक्ति प्राप्त भएपछि जीवन पूर्ण हुन्छ। यो अधुरो जीवन अब पूर्ण बन्छ, यो निरस जीवन अब सरस बन्छ, यो संवेदनाविहीन जीवन अब प्रेमिल बन्छ। जब हामीले भगवत प्राप्ति गर्छौँ, भगवानको प्रेममा ओतप्रोत हुन्छ, जब हामी भक्तिमय बन्छौँ। त्यसैले गीताको प्रयोजन भनेको कर्मयोग स्वधर्मको पालना गर्दै ज्ञान र ध्यान सहित भक्तिले सम्पन्न हुनु नै गीताको लक्ष्य हो। अजर अमर अविनाशी हुनु र नित्य भगवत प्राप्तिको प्रेमानन्दमा मग्न रहनु नै गीताको लक्ष्य हो। त्यसैले गीता जस्तो शास्त्र, गीता जस्तो जीवन जिउने कला अरू केही पनि छैन। भगवान बताउनुहुन्छ यी दैवी सम्पदाहरू प्राप्त पुरुषको लक्षण कस्तो हुन्छ। दैवी सम्पदा, दैवी गुणहरू कस्तो हुनुपर्छ त भन्दा भयरहित, अभयम, तत्त्व संशुद्धि, अन्तःकरणको पूर्ण निर्मलता, हृदयको सफाई, मनमा कसैप्रति राग, द्वेष, बदला, कुण्ठा, आवेश, क्रोध केही नहोस्। तत्त्वज्ञानको लागि ध्यान योगमा निरन्तर दृढ स्थिति, नित्य ध्यानी हुनुपर्छ। ज्ञानलाई अड्याउन ध्यान चाहिन्छ र ध्यानको सिद्धि भक्तिमा हुन्छ। फेरि ज्ञान, ध्यान, भक्ति अनिवार्य छन्। र सात्विक दान, इन्द्रियहरूको दमन, इन्द्रियलाई कहिलेकाहीँ दबाउनुपर्छ, समात्नुपर्छ, यसलाई हायल कायल बनाउनुपर्छ। इन्द्रियले जे चाहे त्यही पूर्ति गर्न दिन हुँदैन। आत्माले मागेर मुखले खाएँ भन्न हुँदैन। आत्माले कहिले पनि माग्दैन, त्यो वासनाले हो, अज्ञानले माग्ने हो, आदतले माग्ने हो, आत्माले माग्दैन। आत्मा त साक्षी हो, आत्मालाई त भनौँ खानै पर्दैन। शरीरलाई गुजारा गर्न, बाँच्न खान पर्ने हो। त्यसको लागि त पर्याप्त रूपमा भगवानले अन्न, जल, फलफुल, सागसब्जी बनाइदिनु भएको छ। इन्द्रियहरूको दमन गर्नु, भगवान, देवता र गुरुजनको पूजन तथा अग्निहोत्र आदि उत्तम कर्महरूको आचरण गर्नु, साधु सन्तको सेवा भनेको पूजन, भगवान देवताको पूजा आराधना गर्नु एवं वेद शास्त्रहरूको पठन पाठन गर्नु, यस्ता स्वाध्याय सत्सङ्ग गरिरहनु, भगवानको नाम र गुणहरूको कीर्तन गर्नु, यी सबै कुराहरू केमा पर्छन्? स्वाध्यायमा पर्छन्। तपः, स्वधर्म पालनको लागि कष्ट सहनु, एकादशीमा भोक लाग्यो भनेर व्रतै बस्न छोड्ने त्यस्तो गर्नु हुँदैन। कमजोर भइन्छ, शरीर खिरिलो हुन्छ हैन, बिरामी भइन्छ भनेर व्रतै नबस्ने, अलिअलि शरीरलाई कष्टै नसहने त्यस्तो पनि होइन। आवश्यकता अनुसार तपस्या पनि गर्नुपर्छ, व्रत पनि बस्नुपर्छ, पितृहरूको लागि तर्पण पिण्डको लागि एकसाकी बस्नुपर्छ, श्राद्ध कर्म गर्नुपर्छ, अन्य अन्य शास्त्रले बताएका विधिहरूको पालना गर्नुपर्छ, तपस्या गर्नैपर्छ। र शरीर तथा इन्द्रियहरू सहित अन्तःकरणको सरलता, सरल सरल जीवन, शान्त जीवन, तडक भडक नहोस्, देखावा नहोस्, आडम्बर नहोस्, ढोग नहोस्, त्यस्तो खालको जीवन हामीले जिउनुपर्छ। सन्त गुणी हुनुपर्छ।
सरल हृदयमा प्रभुको निवास हुन्छ। कपटी अहंकारी हृदयमा भगवान आएर पनि फर्किनुहुन्छ, ए म चाहिँदो रहेनछु भनेर फर्किनुहुन्छ भगवान। कपट छ, अहंकार छ, मैपन अहमत्याइ छ भने भगवानले वास गर्नुहुन्न, जानुहुन्छ। मन, वाणी र शरीरले कुनै प्रकार कसैलाई कष्ट नदिनु, यथार्थ र प्रिय बोल्नु, सत्यम वद प्रियम वद, सत्य बोल्दा नि मिठो बोल्नु के, कटु कटु तिखो घोचिलो पेचिलो नबोल्नु। सत्यम वद प्रियम वद मा प्रियात सत्यम अप्रियम, सत्य बोल प्रिय बोल, सत्य नै बोले पनि अप्रिय ढङ्गले नबोल। फलानु त यस्तो छ सिधै नभन्नु, हजुरको सबै राम्रो छ, यो भए अझै राम्रो हुन्छ, त्यसलाई त्यही अर्को ढङ्गले भन्न पनि सकिन्छ नि। त्यही कुरालाई प्याच्च भन्नुभन्दा मिलाएर भन्दा शोभनीय हुन्छ है। यो दैवी गुणमा पर्छ। आफ्नो कुभलो गर्ने प्रति पनि क्रोध नहुनु, अक्रोध निर्वैर हुनु, कर्ममा कर्तापनको अभिमानको त्याग। कर्ता भन्ने छैन, कर्ता भनेको त अहङ्कार हो, मैले गरेकै होइन, सब गर्ने गराउने प्रभु हुन् र माध्यम प्रकृति हो। अन्तःकरणको उपरति अर्थात् चित्तको चञ्चलताको अभाव होस्, मन बसमा होस्, अभ्यास र वैराग्यद्वारा भगवानको भक्तिद्वारा मन बसमा भइहाल्छ। कसैको पनि निन्दा आदि नगर्नु, सबै भूत प्राणीमा हेतुरहित दया गर्नु। उसले दया गरे मैले गर्ने भन्ने होइन, मैले त्यो कसैलाई दया गरेर केही फल पाउँछु भने फाइदा हुन्छ भने दया गर्छु, त्यो त दया नै भएन नि, त्यो त व्यापार भयो, त्यो त स्वार्थ भयो। अहेतु अहेतुकी अकारण करुण अहेतुक दया गर्नु पर्यो। सबै भूत प्राणीमा हेतुरहित दया, एकदम निष्काम दया भाव गर्नु। यदि दया छैन भने धर्म भन्ने कुरो हुँदै हुन्न। जति अरू काम गरे पनि, जति धार्मिक काम गरे पनि दया हृदयमा, मनमा, वाणीमा, व्यवहारमा दया छैन भने, मान्छेलाई मात्रै होइन पशु प्राणीलाई समेत यदि दया भन्ने जिनिस छैन भने, दयाको मूल धर्म हो। दया छैन भने धर्मै छैन। दया र धर्म कुन रोज्ने भन्यो भने, सत्य र दया कुन रोज्ने भने पनि दया रोज्नुपर्छ। दया भन्दा, करुणा भन्दा ठुलो अर्को धर्म छैन। त्यसैले हेतुरहित प्राणीहरूमा दया गर्नु, सबैलाई आफू जस्तै ठान्नु। आफूलाई दुख्छ भने अर्कालाई पनि त दुख्छ नि। आत्मवत प्रतिकूलानि परेशान न समाचरेत। आफूलाई प्रतिकूल हुने, आफूलाई पीडा दिने, घोच्ने, दुःख हुने वचन कर्म केही छन् भने त्यस्तो कर्म अरूलाई पनि नगर्नु, त्यस्तो वचन अरूको निम्ति पनि नबोल्नु। मार्दवम कोमलता हुनु, कोमल हृदयको हुनु, सफ्ट हार्टेड, कठोर नहुनु। कठोरताले आफैलाई दुःख दिन्छ। कोमल व्यक्ति फुट्न पर्दैन, टुट्न पर्दैन। कठोर व्यक्ति कालान्तरमा टुट्छ, फुट्छ, चकनाचुर हुन्छ, जीर्ण शीर्ण हुन्छ। ह्री भनेको शास्त्र विरुद्ध आचरणमा लज्जा गर्नु, अचापलम व्यर्थ चेष्टाहरूको अभाव गर्नु, व्यर्थ कुरा सोचेर नबस्नु, बरु राम राम कृष्ण कृष्ण जपेर बस्नु। व्यर्थका कुराहरू, भूतको चिन्ता, भविष्यको भय सब छोडिदिनु। वर्तमानमा मस्त रहनु, आनन्दित रहनु, तृप्त रहनु। प्रभुले अहिले जे दिनुभएको छ त्यसैमा सन्तुष्ट हुनु। सन्तोषम परमं धनम। तेज, क्षमा, धैर्य, बाहिरको शुद्धि एवं कसैमा पनि शत्रुभाव नहुनु, आफूमा पूज्यताको अभिमानको अभाव हुनु, मलाई अरूले मान्जुन गुन्जुन नभन्नु, आफूले मान्नु गुन्नु। अमानिना मानदेन कीर्तनीय सदा हरि, अमानीलाई पनि मान दिएर सदा हरि कीर्तन गर्नु, सबैमा भगवत भाव गरेर प्रणाम नमस्कार गर्नु। हे अर्जुन, दैवी सम्पदालाई लिएर उत्पन्न भएका पुरुषका लक्षणहरू यिनै हुन्। धेरै गुणहरू भगवानले बताउनु भयो। अब भगवान आसुरी सम्पदाको लक्षण के के हुन् त बताउनुहुन्छ। हे पार्थ, जोसँग अज्ञानै अज्ञान तामस हावी छ उसँग आसुरी सम्पदा हुन्छ, आसुरी स्वभाव हुन्छ। ती के के हुन् त? मान्छे दैवी सम्पदाको सङ्गत गर्नु, आसुरीको सङ्गत गर्ने हुन्न, कोष टाढा भाग्नु। जोसँग अहङ्कार छ, आसुरी सम्पदा छ, त्यस्ताको सङ्गतै नगर्नु, सङ्गको रङ्ग लगाइहाल्छ। त्यो भएर त्यो सङ्ग विवर्जित भगवानले भन्नुभएको छ नि। सङ्ग विवर्जित भनेको कुसङ्ग नगर्नु। हे पार्थ, दम्भ, घमण्ड र अभिमान तथा क्रोध, कठोरता र अज्ञान यी सबै आसुरी सम्पदालाई लिएर उत्पन्न भएका पुरुषका लक्षण हुन्। जो दम्बी छ, मै हुँ मै हुँ भन्छ, घमण्ड देखाउँछ, मैले गरेको मै जान्ने सुन्ने भन्छ, जहाँ पनि म म म भन्छ, आफ्नै कुरो ल्याउँछ जहाँ पनि, अरूलाई सम्मान प्रेम दिँदै दिँदैन, अरूलाई प्रशंसा गर्नु त कता कता आफ्नै मपाई गर्छ भने त्यस्तो अभिमानी क्रोधी दम्भी पाखण्डी जो छ ती सबै अज्ञानजन्य हुन्, ती आसुरी सम्पदा अन्तर्गत पर्दछन्। किन त यी कुराहरू भगवानले भन्दै हुनुहुन्छ भने हाम्रो लक्षण अनुसारको लक्ष्य प्राप्ति हुने हो। हाम्रो परम लक्ष्य भगवत प्राप्ति हो, मुक्ति हो भने, नित्य दया शान्ति प्रेम आनन्द पाउने हो भने त्यो लक्ष्य अनुरूपको लक्षण त आफूमा हुनु पर्यो नि। बिना विधिको सिद्धि मिल्दैन, बिना लक्षणको लक्ष्य पनि प्राप्त हुँदैन। त्यसैले दैवी सम्पद विमोक्षाय निबन्धाय आसुरी मता मा सुखः सम्पदं दैवीमभिजातोऽसि पाण्डव। भगवान भन्नुहुन्छ दैवी सम्पदाले मुक्तिदायिनी हुन्छ, त्यो मोक्ष प्रदायक हुन्छ भने आसुरी सम्पदाले बन्धन गराउँछ निश्चित रूपमा, अहंकारले, अज्ञानले, त्यो क्रोधले बन्धन नै गराउँछ। यसर्थ हे अर्जुन तिमी शोक नगर। किन अर्जुन तिमीले चाहिँ शोक नगर, मसँग केही छैन भने नठान, किनभने तिमी पहिलेदेखि भरपुर दैवी सम्पदाले युक्त भएको छौ। अर्जुनमा के कुन सम्पदा छ? दैवी सम्पदा छ, आसुरी सम्पदा छैन। तिमी ढुक्क बन, मा शुच, चिन्तै नगर, किनकि यतः दैवीं सम्पदम अभिजातः असि, तिमी दैवी सम्पदा लिएरै जन्मिएका छौ। पूर्व जन्मदेखि अहिलेसम्म तिमी दैवी सम्पदाले युक्त छौ, त्यही भएर मेरो कृपाले गीताको ज्ञान पाउँदैछौ, मेरो सान्निध्य कृपा दर्शन पाउँदैछौ। दैवी सम्पदाको धारणा गरिएन भने भगवानको सन्निधि प्राप्त हुँदैन, भगवानको कृपा प्राप्त पनि हुँदैन, पाए पनि त्यो अनुभूति नै हुँदैन। कृपा पात्र हुनको लागि दैवी सम्पदाले युक्त हुनै पर्छ। दैवी गुणहरू यी आदि अगाडि बताइएका गुणहरू धारण गर्नै पर्छ। गरिएन भने भगवानको ज्ञान र भक्तिको कृपाको अधिकारी हामी हुन सक्दैनौँ। त्यसैले दैवी सम्पदालाई अनिवार्य धारण गर्नुपर्छ, त्यो हाम्रो हातमा छ, जसबाट हामीलाई मुक्तिको मार्ग प्रशस्त हुन्छ भने आसुरी सम्पदाको धारणाले बन्धन हुन्छ, नर्कको प्राप्ति हुन्छ, अथवा यही लोकमा पनि विभिन्न दुःख योनिहरूमा भड्किनुपर्छ, अझै कति हजारौं जन्म भड्किनुपर्छ। त्यसैले दैवी सम्पत्तिलाई तत्काल धारण गरेर, तत्काल आहार विहार वचन वाणी उठ बस सुधारेर तत्काल दुई घडीमा अहिले आजै अहिले हामीले दैवी सम्पदालाई धारण गरेर भगवानको अखण्ड अटुट गहिरो ध्यान भक्ति गर्नुपर्छ, जसबाट हाम्रो मोक्ष निश्चित छ र भगवत प्राप्ति पनि निश्चित छ। हस्, मैले यति निवेदन गरेँ। ओम नमो भगवते वासुदेवाय। जय श्री राधे।
जय श्री राधे।
अब यसपछि श्रीमद् भागवतको हामी वाचन श्रवण गर्नेछौँ। आज गीता बहिनीले गर्नुहोला। हजुरले श्रीमद् भागवतको दशम स्कन्धको 46औं श्लोक अध्याय वाचन गर्नुहोला। गीता बहिनी सुन्दै हुनुहुन्छ? अथ षट्चत्वारिंशोऽध्यायः। गीता बहिनी हुनुहुन्न कि? पमनाथ दाजु ए आउनुभयो? ल गीता बहिनी आउनुभयो। ल महेश गुरु पनि आउनुभयो, स्वागत। महेश गुरु स्वागतम। हरे कृष्ण।
हजुर, हरे कृष्ण।
हरे कृष्ण। ल हजुरको दर्शन पाइयो। मैले पुनः फेरि जानकारी गराएँ है, 18 गतेको कार्यक्रमको लागि मैले महेश गुरुलाई नै अघि फोन गरेको थिएँ, डाक्टर कृष्ण सुवेदी सरसँग, उद्धव अर्यालसँग पनि सम्पर्क गरेको थिएँ। उहाँहरू पनि इच्छुक हुनुहुन्छ, उद्धवजी पनि, डाक्टर कृष्ण सुवेदी पनि इच्छुक हुनुहुन्छ, भोलिसम्म निदो आउला। महेश गुरुलाई पनि मैले भनेको छु, उहाँ पनि इच्छुक हुनुहुन्छ, सकेसम्म जाउँला। अब कस्तो हुन्छ हामी सल्लाहमै छौँ। ल हुन्छ गीता बहिनी, हरे कृष्ण।
हरे कृष्ण। सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमन, नमस्कार। हुन्छ, आज 46 अध्याय है।
हो।
हुन्छ। कस्तुरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमुक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपत्री परिवेष्टितो विजयते गोपालचूडामणि। अखण्डमण्डलाकारं व्याप्तयेन चराचरं तत्परं दर्शित येनं तस्मै श्री गुरवे नमः। हरे कृष्ण। आज 47औं अध्यायको उद्धवको वज्र यात्रा भन्ने ब्रज यात्रा भन्ने रहेको छ।
हजुर हजुर हजुर।
सम्झिएन दाजी।
ल ल, धन्यवाद।
शुकदेव भन्नुहुन्छ, परीक्षित, उद्धव वृष्णि वंशीहरूमा एक श्रेष्ठ पुरुष थिए। ती साक्षात् बृहस्पतिका शिष्य र परम बुद्धिमान थिए। उनको महिमाको सम्बन्धमा यसभन्दा माथि गएर अरू कुन चाहिँ कुरा भन्न सकिन्छ कि उनी भगवान श्रीकृष्णका प्यारा सखा तथा मन्त्री पनि थिए। एक दिन शरणगतहरूका सारा दुःख हर्नुहुने भगवान श्रीकृष्णले आफ्ना प्रिय भक्त तथा एकान्त प्रेमी उद्धवको हात आफ्नै हातमा लिएर भन्नुभयो, सौम्य स्वभाव उद्धव, तिमी ब्रजमा जाऊ। त्यहाँ मेरा माता पिता नन्द बाबा र यशोदा मैया छन्। उहाँहरूलाई आनन्दित पार र गोपिनीहरू मेरो विरहको व्यधिले ज्यादै दुखी भइरहेका छन्। उनीहरूलाई मेरो सन्देश सुनाएर त्यस वेदनाबाट मुक्त पार। प्यारो उद्धव, गोपिनीहरूका मन नित्य निरन्तर ममा नै लागिरहन्छन्। तिनका प्राण लिनका जीवन तिनका सर्वस्व म नै हुँ। मेरा निम्ति उनीहरूले आफ्ना पति पुत्र आदि सबै नाता सम्बन्धीहरूलाई छाडेका छन्। उनीहरूले बुद्धिले पनि मलाई नै आफ्नो प्यारो, आफ्नो प्रियतम मात्र होइन, आफ्नै आत्मा मानिरहेका छन्। मेरो यो व्रत छ कि जो व्यक्ति मेरा निम्ति लौकिक र परलौकिक धर्महरूलाई छाडिदिन्छन्, तिनको भरण पोषण म स्वयं गर्दछु। प्रिय उद्धव, म ती गोपिनीहरूका परम प्रियतम हुँ। म यहाँ आउनाले ती मलाई दुरस्य मान्दछन् र मेरो स्मरण पनि गरिरहन्छन्। अन्तः मोहित भइरहेका छन्, बारम्बार मूर्छित हुन पुग्छन्। ती मेरो विरहको व्यथाले विह्वल भएका छन्। परीक्षण मेरा निम्ति उत्कण्ठित रहन्छन्। मेरा गोपिनीहरू, मेरा प्रेयसीहरू यस समय अत्यन्तै कष्ट र यत्नले आफ्ना प्राणहरूलाई कुनै प्रकारले रक्षा गरिरहेका छन्। मैले उनीहरूसित भनेको थिएँ कि म आउनेछु, त्यही उनीहरूको जीवनको आधार हो। उद्धव, अरू त के भनौ, म नै उनीहरूका आत्मा हुँ। ती नित्य निरन्तर ममा नै तन्मय रहन्छन्। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, जब भगवान श्रीकृष्णले यो कुरा भन्नुभयो तब उद्धव बडो आनन्दपूर्वक आफ्ना स्वामीको सन्देश लिएर रथमा सवार भई नन्दगाउँ प्रस्थान गर्नुभयो। परम सुन्दर उद्धव सूर्यास्तको समय नन्दबाबाको ब्रजमा पुगे। त्यस समय जङ्गलबाट गाईहरू फर्किरहेका थिए। तिनका खुरहरूको आघातले यति धुलो उडिरहेको थियो कि उनको रथ नै ढाकियो। ब्रजभूमिमा ऋतुमती गाईहरूका लागि उन्मत्त भएका साँढेहरू आपसमा लडिरहेका थिए। तिनको गर्जनाले सारा ब्रज गुन्जिरहेको थियो। भर्खर मात्र ब्याएका गाईहरू आफ्ना थुनाको भारले दबिएर पनि आफ्ना बाछाहरूलाई दौडाइरहेका थिए। सेता रङका बाछा यताउता उफ्रिँदै कुद्दै मर्चिँदा गर्दै सुबोधित भइरहन्थ्यो। गाई दुहेको धरधर ध्वनिले र बाँसुरीको मधुर शब्दले त्यस बेला ब्रजको अपूर्व शोभा भइरहेको थियो। गोपिनी र गोप सुन्दर सुन्दर वस्त्र तथा गहनाहरूले सजी सजाउ भएर श्रीकृष्ण र बलरामका मङ्गलमय चरित्रहरूका गान गरिरहेका थिए। यस प्रकार ब्रजको शोभा झनै बढ्न लागेको थियो। गोपहरूका घरहरूमा अग्नि, सूर्य, अतिथि, गाई, ब्राह्मण र देवता पितृको पूजा गरिएका थिए। धूपको सुगन्ध चारैतिर फैलिएको थियो र दियाहरू जगमगाइरहेका थिए। ती घरहरूलाई पुष्पहरूले सजाइएका थिए। यस्तो मनमोह गृहहरूको सारा ब्रज झनै मनोरम भइरहेको थियो। चारैतिर वन पङ्क्तिहरू फुलले नुहिरहेका थिए। पंक्षी चिरबिर गरिरहेका थिए र भ्रमरा गुनगुन गरिरहेका थिए। त्यहाँ जल र स्थल दुवै कमलको वनले शोभायमान थिए र हंस, कारण आदि पंक्षी वनमा विहार गरिरहेका थिए। जब भगवान श्रीकृष्णका प्यारा अनुचर उद्धव ब्रजमा पुग्नुभयो, तब उनीसित भेटेर नन्द बाबा ज्यादै प्रसन्न भए। उनले उद्धवलाई अङ्कमाला गरेर उनको त्यसरी नै सम्मान गरे मानौ स्वयं भगवान श्रीकृष्ण आउनुभएको छ। समयमा उत्तम अन्नको भोजन गराए र जब उनी आरामले पलङमा बसे, सेवकहरूले गोडा मिचे, पङ्खा हल्लाएर उनको थकावट मेटाइदिए। तब नन्द बाबाले उनीसित सोधे, परम भगवान उद्धव, अब हाम्रा सखा वसुदेव जेलबाट छुटेका छन्। उनका आत्मीय स्वजन तथा पुत्र आदि उनकै साथमा छन्। यस समय ती सबै कुशल मङ्गल त छन् नि? त्यो ठुलो सौभाग्यको कुरा हो कि आफ्ना पापहरूका फलस्वरूप पापी कंस आफ्ना अनुयायीहरूसित मारियो, किनभने स्वभावैले धार्मिक परम साधु यदुवंशीहरूसित त्यो सदा द्वेष गर्दथ्यो। ठिक छ उद्धव, श्रीकृष्णले कहिले हामीहरूको पनि याद गर्नुहुन्छ? यी उहाँकी आमा हुन्, स्वजन सम्बन्धी हुन्, सखा हुन्, गोप हुन्। उहाँलाई नै आफ्नो स्वामी र सर्वस्व मान्ने यो ब्रजभूमि, गाईहरू वृन्दावन र गिरिराज हुन्। के उहाँ कहिल्यै यिनको स्मरण गर्नुहुन्छ? तपाईँ यो बताउनुहोस् कि हाम्रा गोविन्द आफ्ना सुहृद बान्धवहरूलाई हेर्नका लागि के एकपटक पनि यहाँ आउनेछन्? यदि ती यहाँ आए भने त हामी उनको त्यो सुडौल नासिका, उनको मधुर हास्य र मन मनोहर हेराइले युक्त मुख कमल हेर्न पाउने थियौँ। उद्धव, श्रीकृष्णको हृदय उदार छ। उनको शक्ति अनन्त र उनकै डढेलोबाट, आँधी पानीबाट, वृषासुर र अजिङ्गर आदि अनेकौं मृत्युका निमित्तहरूबाट उनलाई टार्ने कुनै उपाय थिएन। एक पटक मात्र होइन, अनेकौं पटक हाम्रो रक्षा गर्नुभएको छ। उद्धव, हामी श्रीकृष्णका विचित्र चरित्र, उहाँका विलासपूर्ण छड्के हेराई, उन्मुक्त हाँसो, मधुर भाषण आदिको स्मरण गरिरहन्छौँ र त्यसैमा तन्मय हुन साथ हाम्रा सबै क्रिया वितला हुन्छन्। तब हामी देख्दछौँ कि यो नदी हो जसमा श्रीकृष्ण जलक्रीडा गर्नुहुन्थ्यो।
यो त्यही गिरिराज हो जसलाई उहाँले आफ्नो एउटा हातमाथि उचाल्नु भएको थियो। ती तिनै वनका प्रदेश हुन् जहाँ श्रीकृष्ण गाई चराउँदै बाँसुरी बजाउनुहुन्थ्यो र ती त्यसै स्थान हुन् जहाँ उहाँ आफ्ना सखाहरूका साथ अनेकौं प्रकारका खेल खेल्नुहुन्थ्यो र साथै त्यो पनि देखिरहेका छौँ कि त्यहाँ उहाँका चरण चिन्ह अहिलेसम्म मेटिएका छैनन्। तब यिनलाई हेरेर हाम्रो मन श्रीकृष्णमय हुन जान्छ। यसमा सन्देह छैन कि म श्रीकृष्ण र बलरामलाई देव शिरोमणि मान्दछु र यो पनि मान्दछु कि उहाँहरू देवताहरूका कुनै ज्यादै ठुलो प्रयोजन सिद्ध गर्नका लागि यहाँ आउनुभएको छ। स्वयं भगवान गर्गाचार्यले मसित यस्तै भन्नुभएको थियो। जसरी सिंह बिना कुनै परिश्रम पशुलाई मार्दछ, त्यसरी नै उहाँले ख्याल ख्यालमै 10,000 हात्तीहरूको बल भएको कंस, उसका दुवै अजेय पहलवानहरू र महान बलशाली गजराज कुवलयापीलाई मार्नुभयो। उहाँले 3 ताल लामो अत्यन्त बलियो धनुषलाई त्यसरी नै भाँचिदिनुभयो जसरी कुनै हात्ती लठीलाई भाँचिदिन्छ। हाम्रा प्यारा श्रीकृष्णले एउटै हातले 7 दिनसम्म गिरिराजलाई उचाल्नु भएको थियो। यही सबैले देख्दा देख्दै ख्याल ख्यालमै उहाँको प्रलम्ब, धेनुक, अरिष्ट, तृष्णावर्त र बक आदि ठुला ठुला दैत्यहरूलाई पनि मारिदिनुभयो, जसले समस्त देवता र असुरहरूमाथि विजय प्राप्त गरेका थिए। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, नन्द बाबाको हृदय उनै भगवान श्रीकृष्णको अनुराग रङ्गमा रङ्गिएको थियो। जब यस प्रकार उनी उहाँका लीलाहरूको एक एक स्मरण गर्न लागे, तब त उनका प्रेमको बाढी नै आयो। उनी विह्वल भएर मिलनको अत्यन्त उत्कण्ठा हुनको कारण उनको घाँटी अवरुद्ध भयो। उनी चुप लागे। यशोदा रानी पनि त्यहीँ बसेर नन्द बाबाको कुरा सुनिरहेकी थिइन्। श्रीकृष्णका एक एक लीला सुनेर उनका नेत्रहरूबाट आँसु बगिरहेका थिए र पुत्र स्नेहको बाढीले उनका स्तनहरूबाट दुधका धारा बगिरहेका थिए। उद्धव नन्द बाबा र यशोदा रानीका हृदयमा श्रीकृष्णप्रति कस्तो अगाध अनुराग छ, यो देखेर आनन्दमग्न हुनुभयो र उहाँहरूसित भन्न लाग्नुभयो। उद्धवले भन्नुभयो, हे माधव मानद, यसमा सन्देह छैन कि हजुर दुवै समस्त शरीरधारीहरूमा अत्यन्त भाग्यवान हुनुहुन्छ, सराहना गर्न योग्य हुनुहुन्छ, किनभने जो सारा चराचर जगतलाई बनाउने र त्यसलाई ज्ञान दिने नारायण हुनुहुन्छ, उनै प्रति हजुरको हृदयमा यस्तो वात्सल्य स्नेहको पुत्रभाव छ। बलराम र श्रीकृष्ण पुराण पुरुष हुनुहुन्छ। उहाँहरू सारा संसारका उपादान करण र निमित्त कारण पनि हुनुहुन्छ। भगवान श्रीकृष्ण पुरुष हुन् भने बलराम प्रधान प्रकृति। यी नै दुई समस्त शरीरहरूमा प्रविष्ट भएर तिनलाई जीवनदान दिन्छन् र तिनमा उनैबाट अत्यन्त विलक्षण जुन ज्ञानस्वरूप जीव छन् त्यसको नियमन गर्दछन्। जो जीव मृत्युको समय आफ्नो शुद्ध मनलाई एक क्षणका लागि भए पनि उहाँमा लगाउँछन्, त्यो समस्त कर्म वासनाहरूलाई धोएर बगाउँछन् र छिट्टै सूर्यको समान तेजस्वी तथा ब्रह्ममय भएर परम गतिलाई प्राप्त गर्दछन्। उनै भगवान जो सबैका आत्मा र परम कारण हुनुहुन्छ, भक्तहरूमा अभिलाषा पूर्ण गर्न र पृथ्वीको भार उतार्नका लागि मनुष्यले झैँ शरीर ग्रहण गरी प्रकट हुनुभएको छ। उहाँप्रति हजुर दुवैको यस्तो सुदृढ वात्सल्य भाव छ। फेरि महात्मन, हजुर दुवैका लागि अब कुन चाहिँ शुभ काम गर्न बाँकी छ त? भक्तवत्सल यदुवंशी शिरोमणि भगवान श्रीकृष्ण केही दिनमा ब्रजमा आउनुहुनेछ र हजुरहरू दुवै आफ्ना आमा बुवालाई आनन्दित पार्नुहुनेछ। जति बेला उहाँले समस्त यदुवंशीहरूका द्रोही कंसलाई रङ्गभूमिमा मार्नुभयो र हजुरको नजिक आएर भन्नुभएको थियो कि म ब्रजमा आउनेछु, त्यस कथनलाई उहाँले सत्य पार्नुहुनेछ। नन्द बाबा तथा माता यशोदा हजुर दुवै परम भाग्यशाली हुनुहुन्छ। खेद गर्नुहोस् नगर्नुहोस्, हजुर श्रीकृष्णलाई आफ्नो नजिकै देख्नुहुनेछ, किनभने जसरी काठामा अग्नि सधैँ व्यापक रूपले रहन्छ, त्यसरी नै उहाँ समस्त प्राणीहरूका हृदयमा सर्वदा विराजमान रहनुहुन्छ। शरीरप्रति अभिमान नहुनाको कारण न त कोही उहाँको प्रिय छ न त अप्रिय नै। उहाँ सबैमा तथा सबैप्रति समान हुनुहुन्छ। यसैले उहाँको दृष्टिमा न त कोही उत्तम छ न त अधम। यहाँसम्म कि विषमताको भाव राख्नेहरू पनि उहाँको निम्ति विषम हुँदैनन्। न त उहाँका कोही माता छन्, न त पिता, न पत्नी छन् तथा न त पुत्र आदि, न आफ्ना छन् न त पराए, न देह छ न त जन्म नै। यस लोकमा उहाँको कुनै कर्म छैन। फेरि पनि उहाँ साधुहरूको परित्राणका निम्ति लीला गर्नका निम्ति देवादि, शाब्दिक, मत्स्यादि, तामस एवं मनुष्य आदि मिश्र योनिहरूमा शरीर धारण गर्नुहुन्छ। भगवान अजन्मा हुनुहुन्छ। उहाँमा प्राकृत सत्व रज तम मध्ये एउटा पनि गुण छैन। यस प्रकार यी गुणहरूबाट अतीत भएर पनि लीलाका लागि ख्याल ख्यालमा उहाँ सत्व, रज र तम यी तिनै गुणहरूलाई स्वीकार गर्नुहुन्छ र तिनैद्वारा जगतको रचना, पालन र संहार गर्नुहुन्छ। जब बालकहरू फनफनी घुम्ने खेल खेल्न थाल्दछन् वा मनुष्य वेगले घुम्न थाल्दछन्, तब तिनलाई सारा पृथ्वी घुमेको जस्तो लाग्दछ। त्यसरी नै वास्तवमा सब थोक गर्ने चित्त नै हो। यस चित्तमा अहम बुद्धि हुन गएको कारण जीव आफूलाई कर्ता सम्झन लाग्दछ। भगवान श्रीकृष्ण केवल हजुर दुवैका मात्र पुत्र हुनुहुन्छ। उहाँ समस्त प्राणीहरूका आत्मा, पुत्र, पिता, माता र स्वामी पनि हुनुहुन्छ। बुबा, जे जति देखिन्छ वा सुनिन्छ त्यो चाहे भूतसित सम्बन्ध राखोस्, वर्तमानसित अथवा भविष्यसित, स्थावर होस् वा जङ्गम होस्, मानस होस् अथवा अल्प होस्, यस्तो कुनै वस्तु छैन जो भगवान श्रीकृष्णबाट पृथक होस्। बुबा, श्रीकृष्ण बाहेक यस्तो कुनै वस्तु नै छैन जसलाई वस्तु भन्न योग्य होस्। वास्तवमा सबै उहाँ नै हुनुहुन्छ। उहाँ नै परमार्थ सत्य हुनुहुन्छ। परीक्षित, भगवान श्रीकृष्णका सखा उद्धव र नन्द बाबा यसै प्रकार आपसमा कुराकानी गरिरहे र त्यो रात बित्यो। रात केही बाँकी रहेपछि गोपिनीहरू उठे। बत्ती बालेर उनीहरूले घरको दैलाहरूमा वासुदेवको पूजा गरे। आफ्ना घरहरूलाई बढावा कुडावा गरी सफा गरे अनि दही मथ्न लागे। गोपिनीहरूका नाडीमा चुरा शोभायमान भइरहेका थिए। डोरी तान्ने बेला ती निकै राम्रा प्रतीत भइरहेका थिए। तिनमा नितम्ब, स्तन र घाँटीका हार हल्लिरहेका थिए। कानहरूमा कुण्डल हल्ली हल्लिकन तिनका कुङ्कुम मण्डित गालाहरूको लालिमा बढिरहेको थियो। तिनका आभूषणका मणिहरू दियोको ज्योतिभन्दा बढी जगमगाइरहेका थिए र यस प्रकार ती अत्यन्त शोभाले सम्पन्न भएर दही मथिरहेका थिए। त्यस समय गोपिनीहरू कमल नयन भगवान श्रीकृष्णका मङ्गलमय चरित्रहरूको गान गरिरहेका थिए। उनीहरूको त्यो सङ्गीत दही मथेको ध्वनिसित मिलेर अझ बढी अद्भुत हुन गयो तथा स्वर्गलोकसम्म पुग्यो, जसको स्वर लहरीले सबैतिर फैलिएर दिशाहरूका अमङ्गल मेटाइदियो। जब भगवान भुवन भास्करको उदय भयो तब वज्राङ्गनाहरूले देखे कि नन्द बाबाको द्वारमा एउटा सुनको रथ उभिएको छ। ती एक आकर्षित सोध्न लागे, यो कसको रथ हो? कुनै गोपिनीले भनिन्, कंसको प्रयोजन सिद्ध गर्ने अक्रूर नै त कतै फेरि आएनन्, जो कमल नयन प्यारा श्याम सुन्दरलाई यहाँबाट मथुरा लिएर गएका थिए। कुनै अर्की गोपिनीले भनिन्, के अब हामीलाई लगेर आफ्ना आफ्ना मरेका स्वामी कंसको पिण्डदान गर्नेछन्? अब यहाँ उसको आउने अरू प्रयोजन हुन सक्दछ। ब्रजवासिनी स्त्रीहरू सबै यस प्रकार आपसमा कुराकानी गरिरहेका थिए कि त्यसै समय नित्य कर्मबाट निवृत्त भएर उद्धव आउनुभयो। इति श्री श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशम स्कन्धे पूर्वार्धे नन्दशोकापनयं नाम षट्काशीोऽध्यायः। हरि हरि।
नारायण हरि हरि। श्री कृष्णचन्द्र भगवान को जय हो।
जय।
श्रीमद् भागवत कथा अमृत आज दशौं स्कन्धको 46औं अध्याय। उद्धवजी भगवानका परम प्रिय सखा, एकजना सखा मध्ये, साथी मध्ये अत्यन्तै प्रिय ज्ञानी जो जीवनमुक्त परमहंस हुनुहुन्थ्यो उद्धवजी, उहाँलाई आफ्नो हाल खबर सहित भगवानले गोपिनीहरूलाई समेत चिठी लेखेर उहाँ गोकुलमा पठाउनु भयो। ब्रजमा, ब्रज भनेपछि कहाँ कहाँ पर्यो त? गोकुल, वृन्दावन, त्यो स्थान पर्यो। गोकुल, वृन्दावन, बर्साना, यो ब्रजमै पर्यो। मथुरा जो छ, मथुरा चाहिँ यमुना पारी, यमुनाको वारिपारी परे मथुरा र वृन्दावन, गोकुल। र भगवानले आफ्नो सन्देश लिएर पठाउनु भएको प्रसङ्ग र भलाकुसारी गर्दै भगवान कृष्णको महिमा सुनाउनु भएको छ यशोदा माता र नन्द बाबालाई। र गोपिनीहरू पनि कृष्णका कुरा सुन्दैछन् र गोपिनीसँगको मुख्य संवाद चाहिँ भोलिको प्रसङ्गमा आउनेछ। गोपिनी जो श्रीकृष्ण भगवानका परम प्रियतमा थिए, परम भक्तिनी थिए, कि गोपिनीहरूलाई भगवान कृष्णको सन्देश के थियो र उनीहरूले के कस्तो भाव प्रकट गरे, उद्धवजीलाई कस्तो खालको प्रभाव पारे, उद्धवजीलाई भक्ति कसरी सिकाए, प्रेम भनेको कस्तो हुनुपर्दो रहेछ, प्रेमको परिभाषा के हो, प्रेमको दशा के हो, अवस्था के हो, वास्तविक श्रीकृष्ण प्रेममा बाँचिरहेका गोपिनीहरूको अवस्था कस्तो थियो, उनीहरूको भाव संवेदना भङ्गिमा कस्तो थियो भन्ने कुरा भोलिको प्रसङ्गमा हामी श्रवण गर्नेछौँ, वाचन गर्नेछौँ। आजलाई यति नै। ओम नमो भगवते वासुदेवाय। अब यसपछि हामी भजन श्रवण गर्नेछौँ। हामी 18 जना भक्त भागवतहरू छौँ आज। सबैले जो जो इच्छुक हुनुहुन्छ, तयार हुनुहुन्छ, भजन सुनाउनुहोला। हरि ओम। सुनिता शर्माजी, आज मेरो आवाज दिन सक्दिनँ भन्नुभएको छ, अफिसमा व्यस्त हुनुहुन्छ। ठिक छ, हरि ओम। ल, भजनको लागि गोपी गुरुदेव तयार हुनुहुन्छ। आज महेश गुरुले पनि सुनाउनुहुन्छ। महेश राज पौडेल गुरु यहाँ पनि तयार रहनुहोला। सङ्गीता दिदी, ओम नारायण दाजु, हजुर,
जय श्री राधे।
कमला माताजी, सबै जो जो तयार हुनुहुन्छ सुनाउनु होला। हरि ओम।
मैले सुरु गरेँ गुरुजी।
हजुर।
हे गङ्गा जमुनामा, गङ्गा जमुनामा, राधा कृष्ण दुईजना गङ्गा जमुनामा, गङ्गा जमुनामा, गङ्गा जमुनामा, राधा कृष्ण दुईजना गङ्गा यमुनामा, गङ्गा यमुनामा, गङ्गा यमुनामा, राधा कृष्ण दुईजना गङ्गा यमुनामा। घुम्दै जाँदा भेट भयो राधा कृष्ण दुईको, घुम्दै जाँदा भेट भयो राधा कृष्ण दुईको, कता गए गोपिनी खोइ पाएनन् कि सुईको, पाएनन् कि सुईको, राधा दुईजना गङ्गा यमुनामा, गङ्गा यमुनामा, राधा कृष्ण दुईजना गङ्गा यमुनामा, गङ्गा यमुनामा, गङ्गा यमुनामा, राधा कृष्ण दुईजना गङ्गा यमुनामा। तिरिरिरी बंसी बज्यो यमुनाको तिरमा, तिरिरिरी बंसी बज्यो यमुनाको तिरमा, हुने काले कृष्णजीको मयूर मुकुट शिरमा, हुने काले कृष्णजीको मयूर मुकुट शिरमा, राधा कृष्ण दुईजना गङ्गा यमुनामा, गङ्गा यमुनामा, राधा कृष्ण दुईजना गङ्गा यमुनामा। यमुनामा खेल्दै हिँड्छन् राधा कृष्ण दुवै, यमुनामा खेल्दै हिँड्छन् राधा कृष्ण दुवै, भोक तिर्खा केही छैन मक्सी हिँड्छन् खुबै, भोक तिर्खा केही छैन मस्की हिँड्छन् खुबै, राधा कृष्ण दुईजना गङ्गा यमुनामा, गङ्गा यमुनामा, राधा कृष्ण दुईजना गङ्गा यमुनामा, गङ्गा यमुनामा, गङ्गा यमुनामा, राधा कृष्ण दुईजना गङ्गा यमुनामा। हरे राधा प्यारी नक्कली त कृष्ण रहेछन् जाली, हे राधा प्यारी नक्कली त कृष्ण रहेछन् जाली, म त जान्छु कृष्ण भेट्न गोकुलमा यसपालि, म त जान्छु कृष्ण भेट्न गोकुलमा यसपालि, राधा कृष्ण दुईजना गङ्गा यमुनामा, गङ्गा यमुनामा, राधा कृष्ण दुईजना गङ्गा यमुनामा, गङ्गा यमुनामा, गङ्गा यमुनामा, राधा कृष्ण दुईजना गङ्गा यमुनामा। जय श्री राधे।
राधे राधे। गङ्गा यमुनामा राधा कृष्ण दुईजना। जय जय श्री राधे। ल, आज महेश गुरु हुनुहुन्छ, महेश गुरुको श्रवण गरौँ न। महेश गुरु।
हरे कृष्ण।
हरि ओम। ल,
यो नेपाली भक्तराज आचार्यको एउटा गीत छ, भजन।
हुन्छ।
बजिरहेछ बाँसुरी पिएर कृष्ण माधुरी, सहस्र नाम निर्झरी जपेर जिन्दगीभरि, बजिरहेछ बाँसुरी पिएर कृष्ण माधुरी, सहस्र नाम निर्झरी जपेर जिन्दगीभरि, बजिरहेछ बाँसुरी। म बुझ्न खोज्छु अनन्त, म बुझ्न खोज्छु बुझ्दिन, अनन्त पारको कथा म जान्न खोज्छु जान्दिन जन्म जन्मको यो व्यथा, जन्म जन्मको यो व्यथा बजिरहेछ बाँसुरी, पिएर कृष्ण माधुरी सहस्रनाम निर्झरी जपेर जिन्दगीभरि बचिरहेछ बाँसुरी। विवेक ज्ञान ध्यानको नभई नभई त्यसै गयो, विराट रूप श्यामको नजानी जिन्दगी बित्यो। विवेक ज्ञान ध्यानको नभई नभई त्यसै गयो, विराट रूप श्यामको नजानी जिन्दगी बित्यो, नजानी जिन्दगी बित्यो, बजिरहेछ बाँसुरी, बजिरहेछ बाँसुरी, पिएर कृष्ण माधुरी सहस्रनाम निर्झरी जपेर जिन्दगीभरि बजिरहेछ बाँसुरी। हजुर, हरे कृष्ण। यो भक्तराज आचार्यले गाउनुभएको गीत हो। अब यो रचना कसले गर्नुभयो थाहा भएन, तर जसले गर्नुभयो रचना उहाँ पक्कै पनि भक्त नै हुनुहुन्छ, भगवानको भक्तले नै रचना गर्नुभएको हो। भक्तराजका कतिपय गीतहरूमा रचना चाहिँ आचार्य खेमराज केशव शरणले गर्नुभएको छ। उहाँ एउटा सन्त शिरोमणि भनेर हामीले जानेका छौँ उहाँलाई, उहाँबाट हुने गर्छ। म केही समय यहाँहरूसँग अलिकति पातलो चाहिँ पातलो हुने नै गरेको हो वास्तवमा भन्यो, तर अलि धेरै पातलो पनि भइयो अलिकति आफ्नै स्वास्थ्यको कारणले तथा ललितपुरमा अथवा नुवाकोटतिर बिचबिचमा कार्यक्रम यही बेलामा पर्यो। यो भनौँ न पुस माघको जाडो पछाडि यो फागुनमा, यो फागुन चैत वैशाख अलिकति त्यसमा पनि व्यस्त भइयो होइन, अरू अरू पनि अब विभिन्न कारणहरूले गर्दा त्यो भयो। तर सत्सङ्ग नभए नि सत्सङ्गको चाहिँ नि जग भने चाहिँ हाम्रो हजुर नै हुनुहुन्छ। भक्तहरूसँग बेला बेला भेट हुन्थ्यो, अब हरि गुरुसँग पनि भेट हुन्थ्यो, अरू अरू गुरुहरूसँग बिचबिचमा भेट चाहिँ हुने गरेको। अनि अस्ति हामी चैतन्य कृष्णले चलाइरहनु भएको यज्ञमा पनि पुगेका थियौँ रत्नगरमा। त्यस्तै अब अरू अरू ठाउँमा पनि जाने मनसाय त छ, तर अब बिचमा कसो हुन्छ है त्यो चाहिँ म यति यो पोखराको लागि चाहिँ अलिकति लामो यात्रा हुने हुनाले के हुन्छ भन्न सक्दिनँ। अब सम्भव भएसम्म जाने कुरा यहाँहरूलाई मैले भने दोहोऱ्याएँ। ल, हरे कृष्ण सबैजना भक्तहरूप्रति।
धन्यवाद प्रभु, धन्यवाद। हजुरको आगमनले हामी धन्य छौँ। हजुरको मिठो यो भगवत भजनले पनि हामी अत्यन्तै आनन्दित भएका छौँ। जय हो। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ।
गुरु म
बद्रीनाथ दाजुले गाउनुहुन्छ। ल बद्रीनाथ दाजु। हस्।
कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। कृष्ण भए पानी ल्याउँथे वचन किन लाउँथे, वरिपरि भएदेखि बाँसुरी बजाउँथे। कृष्ण भए पानी ल्याउँथे वचन किन लाउँथे, वरिपरि भएदेखि बाँसुरी बजाउँथे। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। कठोर वचन खानु पर्यो बलरामले पनि, यमुनाको पानी झिकी अब ल्याउँछु भनी। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। तान्नुभयो बलरामले हलो हलो फालिकन, पानी प्यास मेटाइ गयो अब के छ भन। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। आज रात पर्यो भोलि आउँछ भाइ, आज रात पर्यो भोलि आउँछ भाइ, नरोई बस बस पुग्यो खबर कृष्ण कालेलाई। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, तिर्खा लाग्यो है परानी। हरे कृष्ण।
जय श्री कृष्ण, जय श्री कृष्ण। कल कल यमुनाको पानी। जय श्री राम। ल अब यो भजनसँगै अब अन्तिममा समापनतिर लाग्ने हो कि। ल दिदी बहिनीहरू माताजीहरूबाट प्रमिला बहिनी हजुरको सुनाऊ। लक्ष्मीजी आवाज दिन सक्नुहुन्छ? ल अब अन्तिममा समापन गरौँ। गीता बहिनी हजुरबाटै समापन गरौँ, एउटा मिठो भजन सहित समापन गर्नुहोला। हरिओम। गीता बहिनी सुन्दै हुनुहुन्छ?
अरू
हजुर
प्रमिला दिदी समापन गर्नुहुन्छ। हरे कृष्ण।
प्रमिला बहिनीको आवाज आएन, हजुरले गर्नुहोस्। ल
हरे कृष्ण। म अलिक बिजी छु। हजुर हजुर, आज म अलि सम्भव छैन मलाई है। हरे कृष्ण।
हुन्छ गीता बहिनी हजुरले गर्नुहोस्।
के भनेर समापन?
एउटा भजन गाउनुहोस्, भगवानका स्तोत्रहरू मन्त्रहरू भन्नुहोस्, के गाह्रो छ र?
हुन्छ, भगवानलाई स्मरण गर्दै। सदा भवानी दायिनी गौरी पुत्र गणेश, पञ्चदेव रक्षा करो ब्रह्मा विष्णु महेश। ब्रह्मा मुरारी त्रिपुरान्तकारी, भानु शशि भूमि सुतो, बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करा भवन्तु। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सम्पूर्णलाई शुभरात्रि। हरे कृष्ण।
हरे कृष्ण। शुभरात्रि।